उत्पत्ति अध्याय 14। लोतको कैद र छुटकारा। यसै समयमा सिरानका राजा अम्रापेल, एल्यासारका राजा अर्योक र एलामका राजा कर्दोलोओमेर तथा गोइमका राजा तिलालले सदोमका राजा बेरा, गमोराका राजा बिर्सा, अद्माका राजा सिनाब, सबोइमका राजा सेमेबेर र बेलाका अर्थात् सोअरका राजाका विरुद्धमा युद्ध गरे। तिनीहरू सबै सिद्दीम अर्थात् खारा समुद्रको बेसीमा जम्मा भए। 12 वर्षसम्म र तिनीहरू केदोर्लाओमेरको अधीनमा बसेका थिए। तर 13औं वर्षमा तिनीहरूले विद्रोह गरे। चौथो वर्षमा कर्दोलोओमेर र उनका मित्र राजाहरू आएर अस्तरोत कर्नेलमा रपाईहरूलाई, हाममा पुजारीलाई, शावेकिर्यातैममा एमीहरूलाई तथा होरीहरूलाई सेईरको पहाडी देशमा मरुभूमिनेर भएको एल पारानसम्म अधीन गराए। त्यसपछि उनीहरू फर्केर एनमिस्पातमा अर्थात् कादेशमा आएर अमालेकीहरूको जम्मै देशलाई र हासेलोन तामारमा बस्ने एमोरीहरूलाई पनि अधीन गराए। तब सदोम, गमोरा, अद्मा, सबोइम र बेलका अर्थात् सोअरका राजाहरू निस्केर सिद्दीमको बेसीमा उनीहरूसित युद्ध गर्नलाई मोर्चा बाँधेर जम्मा भए। एलामका राजा केदोर्लाओमेर, गोइमका राजा तिलाल, किनारका राजा अम्रापेल, एल्सारका राजा अर्योकसित र यी पाँच राजाहरूका विरुद्धमा चार राजाहरू सिद्दीमको बेसी चाहिँ अलकत्राको धापले भरिएको थियो र सदोम र गमोराका राजाहरू भाग्दा भाग्दै तिनीहरूका कोही मानिसहरू त्यहीँ जागिए, बाँकी मानिसहरू चाहिँ पहाडतिर भागे। ती चार राजाहरूले सदोम र गमोराका जस्तै मालसामान र खानेकुरा मिलाएर आफ्नो बाटो लागे। उनीहरूले सदोममा बसेका अब्रामका भतिज लोतलाई पनि तिनका सबै मालसामान समेत लिएर गए। उम्केर भागेको एकजनाले आएर हिब्रू अब्रामलाई यो कुरा बताइदियो। तिनी एस्कोल र आनेरको भाइ एमोरीको मम्रेका फलनाटका रुखहरूनेर बसेका थिए। तिनीहरू अब्रामसित मित्र भावना थिए। अब्रामले आफ्नो नातेदारहरूलाई कैद गरेर लगेको कुरा सुनेर आफ्नो घरमा जन्मे र तालिम पाएका 318 जना दासहरूलाई साथमा लिएर तिनीहरूलाई दानसम्म देखेर गए। तिनले शत्रुहरूमाथि आक्रमण गर्न राति आफ्ना दासहरूका बीचमा दल दल बनाए र तिनीहरूलाई परास्त गरेर दमस्कसको उत्तरतर्फको होबासम्मै उनीहरूलाई खेदे। तिनले सबै मालसामान र तिनका नातेदार लोतलाई र तिनका धन सम्पत्ति, स्त्रीहरू र मानिसहरूलाई समेत फर्काएर ल्याए। कर्दोलोओमेर र तिनका मित्र राजाहरूलाई जितेर फर्कँदा शावेको उपत्यका अर्थात् राजाको उपत्यकामा सदोमका राजा तिनलाई भेट गर्न आए। मल्कीसेदेकको अब्रामलाई आशीर्वाद दिए। अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्रामकहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्रामलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरलाई अब्रामलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यवाद हुन्, जसले मित्र शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनुभयो। अनि अब्रामले उनलाई सबै कुराको दशांश दिए। तब सदोमका राजाले अब्रामलाई भने, मलाई मानिसहरू मात्र देऊ, तर धमला चाहिँ तिमी नै राख्नु। तर अब्रामले सदोमका राजालाई भने, स्वर्ग र पृथ्वीका परमप्रभु सर्वोच्च परमेश्वरमा मैले यसरी शपथ खाएको छु।